बाइक चेक गर्नु पर्यो। बाइक चेकमा चाहिँ एम चेक जहिले पनि महत्त्वपूर्ण कुरा। दुईटा कुरा, एबिसी र बाइक चेक जहिले पनि महत्त्वपूर्ण कुरा हो। तपाईँहरू बाइकमा राइड जानुभन्दा अगाडि चाहिँ जहिले पनि एम चेक गर्नुहोस्, एबिसी चेक गर्नुहोस्। सबभन्दा पहिला एउटा एम चेकको कुरा के छ, अगाडिको यो ठिक छ कि छैन, राखेको ठाउँमा यो क्विक रिलिज चाहिँ लुज भएको हुनसक्छ। सबैले यसरी क्विकली चेक गर्नुहोस् आफ्नो आफ्नो बाइक। सेफ्टी फर्स्ट, जहिले पनि हाम्रो राइड सेफ हुनको लागि सबभन्दा पहिला एउटा यो क्विक रिलिज ठिक छ कि छैन। त्यो पछि यो हेडसेट के भएको छ, यसो घाटाघुटुक चल्ने छ कि, एउटा ब्रेक लगाउने अनि यहाँ हात राखेर यसो चलाउने है। यो के भएको छ, धेरै यो घटाक घटाक गर्ने साउन्ड आउँछ भने यो चाहिँ फिक्स गर्नुपर्ने हुनसक्छ। त्यो पछि यो के भइरहेछ, यो बटम ब्राकेट, यो क्र्याङ्क आर्महरू होइन, केही समस्या छ कि? मेरोमा अलिअलि समस्या आएछ, अलिकति हल्लिने भएको छ है। यो स्याडल पोस्ट, सबैले आफ्नो आफ्नो स्याडल पोस्ट आफ्नो हाइट अनुसार राख्नु होला। आज हामी त्यस्तो ठुलो डिसेन्डिङ छैन, त्यसले गर्दाखेरि स्याडल हाइट पनि ठिक छ कि छैन यसलाई राम्रोसँग चेक गर्नु होला। नेक्स्ट, यो पछाडि रेयर क्विक रिलिज, यो चाहिँ के छ, यो राम्रोसँग फिक्स भएको छ कि छैन अथवा कडासँग लागेको छ कि छैन, यो पनि चेक गर्नु होला। यो कहिलेकाहीँ क्विक रिलिज चाहिँ फुस्किरहेको हुनसक्छ, त्यसले गर्दाखेरि यसलाई चाहिँ गर्नु होला। अब एबिसीको लागि के गर्नु पर्यो, यो साइकलमा अगाडि पछाडि हावा छ कि छैन, ब्रेक ठिक छ कि छैन, सबैले चेक गर्नु होला। ब्रेक ठिक छ कि छैन सबभन्दा महत्त्वपूर्ण कुरा। चेनमा ओइलिङ गर्नुपर्ने छ भने ल्युब्रिकेन्ट राख्नु होला, यो एकदम महत्त्वपूर्ण कुरा। अर्को कुरा, जहिले पनि साइकल चढ्दाखेरि सुरुमा तपाईँको यो रोलिङ रेसिस्टेन्स, हामी लङ डिस्टेन्स राइडमा जाँदाखेरि रोलिङ रेसिस्टेन्स छ भनेदेखि यो चाहिँ एकदम तपाईँलाई स्ट्रेस हुन्छ, त्यसले गर्दाखेरि यो व्हिल फ्रिली घुमेको छ कि छैन यो चेक गर्ने। साथसाथै तपाईँको टायरमा कटहरू छ कि छैन, यहाँ किला काँटा केही छ, राम्रोसँग थरोली हेर्ने है। यो 2 मिनट यहाँ हेरेर केही त्यस्तो हानि नोक्सानी हुँदैन। हामी यो अगाडि पछाडि दुवैको चक्का हेरौँ, त्यहाँ कहिलेकाहीँ सानसानो किलाहरू यसो थम्पिनहरू कुनै कुनै त्यहाँ गडेको हुनसक्छ, त्यस्तो छ भने निकालेर छिट्टै गर्नु पऱ्यो। पछाडिको पनि हेर्नुहोस्, यो राम्रोसँग स्मुथली व्हिल घुम्छ भनेदेखि यो चाहिँ तपाईँलाई चढ्नको लागि सजिलो हुन्छ। व्हिल यदि
माथि
हल्का स्ट्रेस दिने।
अहिले हामी चाहिँ टुर the लुम्बिनीको टिमलाई हामीले हिमालयन राइडर्स सोसाइटीले चाहिँ उहाँहरूलाई चाहिँ यसो छोटो मिठो राइड सँगसँगै उहाँहरूसँग गरेर हामी चाहिँ नवलपुरसम्म पुगेर फर्किने योजना छ। सबैलाई जय साइकल है त। ल हामी सबजना टिम आइसकेको छ, यहाँबाट टिम रेडी भइरहेको छ सबै। अब ब्रेकफास्ट खाएर हामी निस्किहाल्छौँ है त। Tour de Lumbini peace rally भनेर छ, बाइसाइकल पिस र्याली भनेर छ। उहाँहरू हिजो हिँड्नु भएको, हिजो यहाँ आएर हेटौँडा बस्नुभयो, आज चितवन रजहरमा, भोलि बुटवलमा र पर्सि उहाँ चाहिँ लुम्बिनी पुग्नुहुन्छ। धन्यवाद, यहाँहरूको यात्रा शुभ रहोस्, सबैलाई यात्रा सफल होस्, धन्यवाद।
हिमाली राइडर्स क्लबका अध्यक्ष राजु थापाजीले उहाँले चाहिँ हामी सबलाई मोही खुवाउनुहुन्छ नवलपुरमा पुगेपछि, त्यसको लागि उहाँलाई पनि एकचोटि सबैले ताली बजाएर धन्यवाद दिनु पर्यो।
ल शुभयात्रा, बाई बाई। हेलो शुभयात्रा है, ल ल है, शुभयात्रा है, शुभयात्रा। हेलो शुभयात्रा, bye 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 bye, okay ल bye bye, hello bye bye, hello bye bye, ल हेलो ओके बाई बाई, फेरि भेटौँला है त। ओके ल फेरि भेटौँला है त, बाई बाई। ल फेरि भेटौँला है त, फेरि भेटौँला, बाई बाई, ल बाई बाई, ल ल फेरि भेटौँला है त, बाई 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 दाइ। ल ल शुभयात्रा है त, बाई बाई। हस् ल शुभयात्रा है हजुर, बाई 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 बाई। हस् ल शुभयात्रा, बाई बाई, ल धन्यवाद। ल।
ओके, ल ल, तपाईँलाई पनि कस्तो लाग्यो? राम्रो लाग्यो?
एकदम राम्रो, मलाई त अझै नेवार पानीसम्म जान मन लाग्यो।
ल Dev sir, bye bye. Okay, bye bye. ल ल ल अब।